दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग मिचेको घटनाले देशभित्र र बाहिर रहेका हामी सारा नेपालीहरू चिन्तित भएका छौं। मिचिएको नेपाली भूभाग फिर्ता हुनुपर्छ भन्नेमा हामी एकजुट पनि छौं। कालापानी, लिपुलेख, लिम्पियाधुरासँगै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जे जति नेपाली भूभाग भारतले आफ्नो दावी गर्दै नक्सामा समेटेको छ, त्यसको विरोध, भर्त्सना, प्रतिकार स्वरूप हरेक नेपालीले आफ्नो स्थानबाट आवाज बुलन्द पारे। नारा, जुलुस, सभा सम्मेलन, अन्तर्क्रिया पनि व्यापक पारियो। सरकारले पनि सीमा विवादलाई गम्भीर रूपमा लिएको जनायो र आवश्यक प्रक्रिया मिलाएर समय सान्दर्भिक कदम चाल्ने प्रतिबद्धता जनायो। प्रधानमन्त्रीले स्वयं गुमेको नेपाली भूभाग फिर्ता ल्याउन के कसो गर्न सकिन्छ भन्नेमा सर्वदलीय बैठकमा सरसल्लाह गरे। सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिएको जस्तो पनि देखियो। सीमा विवाद राष्ट्रिय मुद्दा हो, यसमा राजनीतिकरण गरिनुहुन्न भन्ने पनि सुनियो। तर विवाद समाधानका लागि चालिनुपर्ने आवश्यक कदम चालिएको देखिएको छैन। यतिका दिन बितिसक्दा पनि सीमा विवाद सुल्झिने त परै जाओस्, यसका लागि ठोस रूपमा नेपाली पक्षले कुनै कदम चाल्न सकेको देखिँदैन। सचिव स्तरीय हुँदै परराष्ट्र र प्रधानमन्त्रीसम्मको लेभलमा कुरा उठाइने भनियो, तर त्यसको सुरुवात नै फितलो देखिएको छ। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने क्रममा पत्रकारहरूसँग कुरा गर्दै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटाले लिपुलेख र कालापानीको बारेमा सरकारले स्पष्ट गरिसकेकाले अब भारतसँग लिम्पियाधुराको विवाद मात्र रहेको जिकिर गरे। उनले सुस्ताको विषय पनि कुनै प्रश्न नभएको र लिम्पियाधुराको विषयमा सम्पूर्ण प्रमाणहरू जुटाएर भित्री प्रयासहरू गरिनुपर्ने बताउँदै थिए। मन्त्री बाँस्कोटाले विशेष दूत पठाउने विषय पनि उठेको र पठाउने दिन सबैले थाहा पाउने भनेर टर्रो जवाफ पनि दिए। उनले नक्सा पहिलादेखि नै रहेको बताउँदै भारतले पछिल्लो समय नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले इतिहासमै पहिलो पटक डिप्लोमेटिक पत्र पठाएको भन्दै गौरव गाथा सुनाए। यसअघिका सरकारले यो काम नगरेको अवस्थामा सरकारले अहिले गरेको उल्लेख गर्दै यसलाई पहिलो स्टेजको रूपमा लिनुपर्ने उनको भनाइ थियो। त्यस्तै यो विषयमा नेपालले सत्य तथ्यहरू प्रस्तुत गरेर भारतलाई बुझाउन सक्नुपर्ने उनले धारणा राखे। उनले भने सरकारले त्यसका लागि काम गरिरहेको छ। हाम्रो आशाको मूल पक्ष भनेको पोजिसनदेखि पोजिसनको कोणबाट नलिएर फरक कोणबाट हेरेर जानुपर्ने भन्दै बाँस्कोटाले भारतले पनि सत्य र तथ्यहरूलाई स्वीकार गर्ने विश्वास सरकारले गरेको वृत्तान्त सुनाए। तर यी कुराहरूबाट जनता विश्वस्त हुन सकिरहेका छैनन्। सरकार भन्छ भारतलाई पहिलो पटक डिप्लोमेटिक पत्र पठाएको, तर भारतले किन भन्न सकिरहेको छैन नेपालबाट सीमा विवादका विषयमा डिप्लोमेटिक पत्र आएको विषय? यहाँबाट पठाए भनिरहँदा उहाँबाट पनि आयो भन्न पर्ने त हो, तर भारतका तर्फबाट यसबारे कुनै जानकारी दिएको छैन। अब पत्र पठाउने बित्तिकै त्यसको जवाफ नआउँदै सीमा विवाद समाधान नै भइसक्यो भन्नु कतिको पाच्य हो, सायद हामीले भनिरहनु पर्दैन। अभिव्यक्ति र प्रतिबद्धतामाथिको अर्को प्रश्न यहाँनिर उब्जिएको छ। युवा संघ नेपालको बैठकमा नेपालको 1 इन्च जमिन पनि भारतले लिन सक्दैन, भारतलाई कालापानीबाट आफ्नो सेना फिर्ता लैजाऊ भनेर भारतीय सञ्चार माध्यममा समेत हेडलाइन बनेका प्रधानमन्त्री ओलीको बोली किन वेटलेस बन्दैछ? नेपाल र भारतबीच सीमा विवाद समाधानका लागि नेपालले पठाएको पत्रको जवाफ भारत सरकारले अहिलेसम्म पनि नदिएको स्वयं परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेको एक महिना अघि चुलिएको विवाद समाधानका लागि नेपाल सरकारले कूटनीतिक तहबाट पहल गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतलाई 2 साता अघि पत्र पठाएको भनिएको छ। सो पत्रको विषयमा कुनै पनि जवाफ नआएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दिइरहँदा नेपालको कूटनीति लेभल माथि नउठेको हो वा भारतको हेपा प्रवृत्ति झन बढेको हो, नत्र देशका हरेक गल्ली चोक सडकमा नेपाली झण्डा बोकेर अनि देश बाहिर रहेका नेपालीहरूको बुलन्द आवाज किन ओझलमा पर्दैछ? कि नेपालीको राष्ट्रवाद केही दिनको लागि मात्रै हो भन्ने टिप्पणीलाई भारतले यथार्थमा बदल्न आँटेको त होइन? उसको व्यवहार र मौनताले यसतर्फ इङ्गित गरिरहेको छ। सडक तातिँदा त्यसलाई थामथुम पार्न हाम्रा नेताहरू हस्तक्षेप र बलमिचाइ सहन्नौ। नेपाल सार्वभौम सम्पन्न मुलुक हो, हामी यसको हरसम्भव रक्षा गर्छौं भन्दै उर्लिन्छन्। सडक सुनसान हुन साथ नेताहरूको प्राथमिकता बदलिन्छ। राजनीतिकरण नहुनुपर्ने विषय पनि राजनीतिमा मुछिन्छ। राष्ट्रियतालाई चुनावी नारा बनाइन्छ अनि दोहोरिन्छ पुरानै शैली। भारत पुज्ने, त्वम शरणम, बडे भाइलाई प्रणाम। आखिर कहिलेसम्म नेताहरूको फाइदाको लागि यो देशले मूल्य चुकाउने? नेपाली जनताले कहिलेसम्म राजनैतिक दलको स्वार्थलाई आफ्नो भाग्य सम्झिनु पर्ने?
यो मुलुक केवल राष्ट्र हाँक्ने भनिएकाहरूको मात्रै पेवा होइन। नेपाल ती तमाम नेपालीहरूको हो जो यो माटोमा पसिना बगाउँछन्, जति नै कष्ट भए पनि मातृभूमिप्रति अगाध आस्था र प्रेम राख्छन्। ती तमाम नेपालीहरूको हो जो देश बाहिर रहेर पनि हर रातलाई दिन सम्झेर रगत पसिना बगाउँछन् र नेपालीको चुलोमा दुई छाकको भोक मेटाउने बन्दोबस्त गर्छन्। नेपालीहरू चाहे सडकमा ओर्लिउन् वा आफ्नो दैनिकीमा व्यस्त हुन्, हर सेकेन्ड आफ्नो गुमेको भूमि फिर्तीको लागि कामना गरिरहेका हुन्छौँ। उत्तिकै वा त्योभन्दा बढी दायित्व यो सरकार वा राज्य हाँक्नेहरूको हुनुपर्ने हो। तर अफसोस, हाम्रा नेताहरूको मुटुमा नेपाल बस्दैन क्यार। नत्र आम नेपालीको छटपटी उनीहरूको अनुहारमा र व्यवहारमा किन देखिँदैन होला? उनीहरूको हात खुट्टा कहीँ कसैले केही चिजले बाँधिएको होला, तर कहिलेसम्म कुजिएर बस्ने? कुजिएको भागलाई जति चलायो उति नै सन्चो भएर जाने हो। दुख्छ कि भन्ने डरले नेताहरूको मनोविज्ञानले कतै हाम्रो सिङ्गो मुलुक अपाङ्गता वा प्यारालाइसिसको जोखिममा त पर्ने होइन। यसमा आजै अहिले नै सबै सचेत बनौं। झकझकाउने काम हाम्रो हो, हामी त्यो निरन्तर गरि नै रहन्छौं। आशा गर्छौं देश हाँक्नेहरूको पनि छातीमा आँट, हिम्मत र देश प्रेमको आगो दन्की नै रहोस्। यथाशक्य गुमेको नेपाली भूभागमा नेपाली झण्डा फहराइयोस्। हाम्रा सीमामा हाम्रा सुरक्षाकर्मी देख्न पाऊँ। हवस्, आजलाई यति नै। आजको कार्यक्रमबारे प्रतिक्रियाका लागि कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।